के हो?
छोरालाई बेसी चेपेर चाहिँ काखी गनाउने होइन, कोठा गनाउने भएर।
के हो? बेज्जत भयो गाइस, बेज्जत। म गएको।
कसको हो त्यो पनि तपाईँको भन्छ। मम्मी यो कसको हो? दादाकै हो। त्यो पनि कसको दादाकै हो भन्छन्।
सुन सुन सुन, छोरालाई चेप्यो भने त काकी गनाइहाल्छ नि।
घरको छोराले पैसा नकमाएर कसले कमाउँछ पैसा?
अनि छोरीले नि त नकमाएर कहिले कमाउँछ?
काखी गनाउनु होइन, यसलाई
नमस्ते सबैजनालाई र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र फिलहाल भने टन्टलापुर घाम लागिसकेको छ र बिहानको खाना खाने समय पनि भइसकेको छ है। लगभग कति बजी भन्दा 10 बजिसकेको छ है। र किचनतर्फ जाउँ। र किचनमा भने चाहिँ के हुँदैछ भन्दाखेरि है, यहाँ देख्न सक्नुहुन्छ हजुरले पस्किने काम भइरहेको छ। हिजो बेलुकाको के हो आज बनाएको साग र मासु गाइस। यहाँ भने हिजो बेलुकाको कर्सी मर्चीहरू छ। सो वेल यहाँ भने चाहिँ अर्को सब्जी है त, साग र आलु देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ बाबाको लागि हो, भेजको लागि। हामी चाहिँ मासु खाने पऱ्यो। म बहिनी पनि खाएको छैन आज भने मासु, हिजो चाहिँ खाएको थियो, आज चाहिँ माया लागेर यसलाई मासु खानु हो, त्यस कारण यसले मासु नखाएको। यहाँ धेरै कुरा हाम्रो सल्लाह हुँदैछ। के सल्लाह भयो भन्दाखेरि के भयो भने भन्दै त पैसाको सल्लाह।
हजुर पैसा।
बाबा कसरी पैसा निस्किने अरे भन्नु नि।
उफ्रिँदा नि हुँदैन।
अँ गाइस होइन, बाबाकोमा चाहिँ अब उफ्रिँदा नि पैसा झर्दैन अरे हो।
ए मेरोमा झर्छ, मेरोमा 4 रुपियाँ झर्छ।
4 रुपियाँ झर्छ अरे कसैकोमा फेरि। ए बाबालाई एउटा कुखुरा दिने।
मलाई केही चाहिँदैन, सबैको आफ्नो आफ्नो भएर भात चाहिँ कहाँबाट खान्छ तिम्रो?
त्यो त आफ्नो आफ्नो भन्नु मात्रै नि। बहिनीको कुखुरा भन्छ, त्यो अन्डा पार्छ, त्यो अन्डा बेच्छ थाहै हुँदैन।
बिहान 1 बजी एक
त्यसले भाले चाहिँ बेच्छ त्यति नै हो।
अन्डा बेच्छ, कहाँ बेच्छ, कहाँ खान्छ, बिचरा बहिनीलाई पनि याद हुँदैन।
मम्मी
त्यो चाहिँ भन्नु नि बरु
होइन, अब यस्तो नि मेरो तेरो होइन कि नाम लगायो भने कसैको राम्रो हुन्छ कि भन्ने कुरा मात्रै।
हो, तपाईँले दादालाई तपाईँलाई 3-4वटा दिन्छन् होइन कुखुरा, मलाई त एउटामै उयो
हुँदैन।
ओ पैसा तिर्ने मै हो बहिनी, मैले किनेको हो अचारको छोरा।
पारिरहेको छ। होइन त्यो सिरियसली कुखुरा चाहिँ कसको हो?
अब नसुर्ता त सानो
त्यो पनि तपाईँको भन्छ। मम्मी यो कसको हो? दादाकै हो। त्यो पनि कसको दादाकै हो भन्छन्।
सुन सुन सुन, छोरालाई चेप्यो भने त काकी गनाइहाल्छ नि।
यस्तो चेप्नु कुरा होइन कि बहिनी, नाम चाहिँ लगाए दादाको।
है बाबा, बाबा ऊ पर
अब त्यो कुखुराको के हुन्छ भन्दा त्यो
अस्ति कुखुरा बेचेको खोइ पैसा आएन मेरोमा,
फापेन दादालाई, फाप्दैन त्यो कुखुरा, सबै मेरो दादालाई।
खोइ पैसा दियो मलाई, थाहा भएन।
कुखुरा
अन्डा पारिरहेको छ बहिनी डन।
दादालाई मैले 1000 भाले बेचेँ होइन, 1500 बेचेँ दादाले, लास्टमा त्यो अदुवाको पैसा दिइरहेको छ माथि होइन, त्यस्तो हुन्छ नि त।
सोच न, मैले किनेको मम्मीको भाले।
अब छोरा हो नि त, घरको छोराले पैसा नकमाएर कसले कमाउँछ पैसा?
अनि छोरीले नि त नकमाएर कहिले कमाउँछ?
काखी गनाउनु होइन, यसलाई काखी
म त यहाँ पढ्दैछु नि दादा त।
के भन्यो अब? यसै फर्की, यसै फर्की, के भन्यो?
छोरालाई बेसी चेपेर चाहिँ काखी गनाउने होइन, कोठा गनाउने भएर।
के हो? बेज्जत भयो गाइस, बेज्जत। म गएको। तपाईँले म कहाँ जाने भन्दाखेरि माथि बिहाको लागि काम चलाउनु जानुपर्ने छ हो। सो गाइस एक भाँडा लुगा धुनुपर्ने छ मेरो हो, म गएको। सो गाइस मम्मीको हात चाहिँ यस्तो भइरहेको छ हो। के भएको यो सुन्नेको?
खोइ के हो थाहै छैन, सुनिरहेछ।
हाम्रो मम्मी पनि रोगी भयो हो, सब रोगी।
त्यही त दबाई खानु छैन भाइले।
अँ बहिनी सुन त, भ्लग गर्दाखेरि आफू मात्रै ननिकाल्नु, सबैसँग कनेक्ट गर्नु ल। मम्मी बाबा हुन्छ नि, त्यो सबैसँग गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त।
मम्मी बाबा तलै हुन्छ।
फ्यामिली भ्लग हो हाम्रो, कन्टेन्ट पनि राम्रो हुन्छ सबैसँग। बरु कम्ती बरु 3 मिनटकै नै भ्लग होस् न, भइहाल्छ। बरु मलाई मतलब भएन, बरु 1 मिनटकै होस् होइन।
अहिले भने चाहिँ म जाँदैछु गाइस हाम्रो बारीतर्फ, किन भन्दाखेरि आमा र म भएर चाहिँ भेन्डी रोपिरहेको थियौँ नि त। म आएको है, पहिला चाहिँ आमाले आलु र बेबी कर्न रोप्नुभयो र अब भने चाहिँ आमाले खन्नु हुँदैछ होइन, म चाहिँ बिउ हाल्ने हो। आज भने चाहिँ हामीले हाम्रो सानो सानो बिरालोहरू निकालेको छौँ भनौँ न अब।
के आज भने चाहिँ हामीले यो टुप्पी बाँधेको बिरालो निकालेको छौँ। आज चाहिँ हाम्रो ठुटीले बिरालो निकालेको छौँ यहाँ बाहिर, बिरालोको बच्चा। हामीले चाहिँ यसलाई चाहिँ प्यारो नाम गरेर ठुटी भन्छौँ। भयो
गाइस यहाँ भन्छ हामीले बिरालोको बच्चाहरू निकालेको छौँ होइन। अब बाबा यहाँ हिँडेको नि।
तिनीहरूको जाने बाटो नि यहाँ छ।
सो वेल फिलहाल भने के भइरहेको छ भन्दाखेरि यहाँ बाँस काट्ने कार्यक्रम भइरहेको छ है। बिहाको लागि चाहिँ हामीले रेडी गर्दैछौँ यहाँ भने है, बाँस काटेर। हाम्रो ब्रोहरू यहाँ छ, ऊ पर भाइ झन् थाकेर बसिरहेको छ। टेके ब्रो, हाम्रो टेक ब्रो होइन। सबभन्दा हाम्रो गाउँको ह्यान्डसम छ यता चाहिँ, हेर्नु न। उसलाई केस काट्दा नि ह्यान्डसम देख्छ, केस नकाट्दा नि ह्यान्डसम देख्छ त हो त। मैले अरूको मुखबाट सुनेको नि त, अन्त भनेको।
साँच्ची हाम्रै गाउँकोले भनेको हो त। हजुर सेन्सम। र आज के भएको थियो भन्दाखेरि चाहिँ अघि भर्खर एकजनाको टाउको काटेको थियो होइन, हाम्रो एकजना दाजुको बाँसले लागेर छसिलाई भएको छ अरे। त्यस्तोहरू चाहिँ म खासै भिडियो गर्दिनँ, काटेको साटेको देखाउनु मन पनि लाग्दैन आफूलाई है, त्यसै कारण त्यस्तो भिडियो पनि गर्दिनँ।
आमाले चाहिँ के रोप्नु हुँदैछ आमा? सिमी चाहिँ कुन खालको सिमी रोप्नु हुँदैछ भनिदिनुहोस् न। कालो सिमी रोप्नु हुँदो रहेछ गाइस आमाले होइन। र मकै पनि रोप्नु हुँदैछ साथसाथै। आमाले चाहिँ यहाँ रोप्नु हुँदैछ र बाबाले चाहिँ पर रोपिरहनु भएको छ है।
अहिले भने चाहिँ जाँदैछौँ हाम्रो बारीतर्फ है, जहाँ चाहिँ हामीले आलु खनेको थियौँ नि अस्तिको भ्लग हेर्नुभयो होला हजुरले होइन, आलु खनेकोहरूको हेर्नु भएको छैन भने युट्युब या फेसबुक पेजमा गएर हेर्नु सक्नुहुन्छ हजुरले है, अलरेडी अपलोड भइसकेको छ। र फिलहाल भने यहाँ सिमी र मकै रोप्ने काम भइरहेको छ हो। के भयो सबैले यहाँ भने चाहिँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। जा आलु पुरा रहेछ त है। र आलु बारीमा चाहिँ अस्तितिर खन्दाखेरि रहेको आलु चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ बेबी कर्नको बिउ है त, स्विट कर्न भन्यो या बेबी कर्न भन्यो त्यसको बिउ हो। तिन रोपेको छरेको। र सिमी पनि रोप्नुपर्छ है त। र टाइमल्याप्स खिच्छु, त्यो इन्जोय गर्नु ल बहिनी। भाँडा धुनु रहेछ, त्यो आगो घचरेको थिएन, मैले घचरिरहेको छु हो, त्यो नि याद गर।
पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ पर्ख।
यहाँ भने के कुरा हुँदैछ भन्दाखेरि मैले खनेको र अजाले खनेको मिलेन अरे नि त, कहाँ मिल्ने त होइन। उहिलेको गाउँले मेसिन र भर्खरको बजारले मेसिन मिल्दैन गाइस होइन। होइन अजा कति वर्ष भयो? 80 वर्ष पुगेन हामी? होइन अझ अर्को खालको खन्दो छ नि त, हामीले अर्को खालको खन्दो छ नि त।
हाम्रो खनेर अझ खदा मिल्दैन।
एक्सपिरियन्स र हामी भर्खर भर्खरको कहाँ मिल्ने त होइन। भन्न खोजेको चाहिँ बुढो मान्छे र जवान मान्छे कहाँ मिल्ने त भन्न खोजेको चाहिँ होइन। फेरि के भन्छ अझ यसमा के भन्नु छ? नमस्ते आमै।
नमस्ते।
के हो अन्त त्यो तपाईँको गाई अगाउँदैन त्यतिले,
सेउला सेउली सब कता बस्नु आएको?
तपाईँको ल्याएको गाईले अगाउँदैन त्यतिले, हेर्नु गाई अगाउँदैन। ऊ अझै थपिहाले
मेरो गाई हुन ल्याएको, मैले यहाँको गाई हुन ल्याएको।
त्यही त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज पनि सब्जी के छ भनेर हजुरलाई देखाइहाल्छु है त। यहाँ भने चाहिँ है त, यहाँ भने चाहिँ अब आलु र कोपीको सुप, अचार, घिउ, अन्डा।
आलु कहाँ कहाँ आलु रहेछ लु हेरिहाल्नु यहाँ यी डल्लै छ।
डल्लै रहेछ नि कहाँ छ?
अब यसमा मरमसला कहाँबाट छिरेछ भन्नु।
र त्यो गाइस आजको लागि भ्लग थियो र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप भ्लग यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।